कुपन्डोल र थापाथली जोड्ने बागमती पुल तपाईँ हामी देख्न सक्छौँ। अगाडि ठ्याक्कै यो नदी किनारमा, बागमती नदि किनारमा यसरी स्मार्ट रिभरसाइड लाइट जडान गरिएको छ। ल हेर्नुहोस् त, चट्ट बनाइएको रहेछ। यसरी तपाईँ हामी देख्न सक्छौँ। यो वालमा फलामे बार लगाइएको छ, पिलर ठ्याक्कै माथिबाट स्मार्ट लाइट तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको लाइट जोडिएको छ, स्मार्ट रिभरसाइड लाइट देख्न सकिन्छ भने अब यहाँ सूचना पनि टाँसिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 10 भनिएको छ। सार्वजनिक सम्पत्तिको संरक्षण गरौँ, हाम्रो सम्पदा जोगाउँ, सीसीटिभी भनिएको छ। 1131 टेलिफोन नम्बर। ल तपाईँ हामी देख्न सक्छौँ भने यतातिर तपाईँ हामी देख्न सक्छौँ यसरी बोट बिरुवाहरू छ। हेर्नुहोस् त, बोट बिरुवा रोपिएको छ, दुबो रोपिएको छ, चट्ट बनाइएको छ, बार यसरी लगाइएको छ, दुबो बोट बिरुवालाई संरक्षण गरिएको छ भने ल यसरी ढुङ्गा ओछ्याइएको छ। यतापट्टि देख्न सक्नुहुन्छ यसरी स्मार्ट रिभरसाइड लाइट। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको जडान गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी अगाडि हामी अवलोकन गर्दै जाउँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बनाइएको छ, सुन्दर बनाइएको रहेछ। अहिले बागमती नदि किनारमा रिभरसाइड ब्युटिफिकेसन ल यस्तो किसिमको गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्र पारिपट्टि पऱ्यो भने यो ललितपुर महानगरपालिका क्षेत्र पऱ्यो। ल ललितपुर महानगरपालिका क्षेत्रमा यसरी काम भइरहेछ। पारिपट्टि काठमाडौँ महानगरपालिकामा भर्खरै योभन्दा 2-4 महिना अगाडि सुकुम्बासी बस्ती हटाइएको छ र त्यता सरसफाइ कार्यक्रम अगाडि बढेको छ भने यता यो कुपन्डोल साइड ललितपुर महानगरपालिका साइडतर्फ चाहिँ यस्तो स्मार्ट रिभरसाइड लाइट जडान गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको काम आजभोलि गरिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढौँ, अवलोकन गर्दै अगाडि बढौँ। ल आजभोलिको नयाँ संरचना है तपाईँ हामी देख्न सक्छौँ। यो नयाँ संरचना हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यो ढुङ्गाको वालमा यसरी चाहिँ ब्लक ओछाइएको छ र यस्तो पिलर बनाइएको छ माथिबाट चाहिँ। ल हेर्नुहोस्, स्मार्ट रिभरसाइड लाइट जडान गरिएको छ। यो राति चाहिँ झलमल्ल हुने भएको छ। राति कस्तो दृश्य देखिन्छ पछि अर्को भिडियोमा आउँला, देखाउँला, हेरौँला भन्न चाहन्छु। र आज भोलि चाहिँ यस्तो छ है, तपाईँ पनि देख्न सक्छ। यो पुरानै हो, यो दुबो तपाईँ हामी यो बिरुवा पुरानै हो, बढेर ठुल्ठुला भइसकेका छन्। र यसरी देख्न सकिन्छ। पहिला सानो थियो भने अहिले बढेर ठुल्ठुलो भइसकेको छ भने दुबो रोपिएको छ। पहिला यो पुरानै हो भने तपाईँ हामी देख्न सक्छ यो बार नयाँ देख्न सकिन्छ। यो बार फलामे बार, जाली बार यसरी लगाइएको छ नयाँ भने यो स्मार्ट रिभरसाइड लाइट चाहिँ नयाँ जडान गरिएको छ। यो भर्खरै जडान गरिएको ल नयाँ हो। हेर्दा पनि तपाईँ हामी देख्न सक्छ नयाँ र पुरानो चिनिहाल्नुहुन्छ। यसरी ढुङ्गा ओछाइएको छ र फलामे बार माथिबाट चाहिँ स्मार्ट रिभरसाइड लाइट भनेर म चाहिँ भन्छु। यस्तो किसिमको आजभोलि यो काम अगाडि बढाइएको देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। अगाडि बढौँ, के के भइरहेछ नयाँ नयाँ कामहरू हामी अवलोकन गर्दै हामी अगाडि जान्छौँ। यो एउटा नयाँ काम देखियो, आजभोलि भइरहेको काम हामी देख्न सक्छौँ। ल यता यसरी हामी जाँदै गर्दा हामी अगाडि बढ्छौँ। ल यस्तो बनाइएको छ यो बागमती नदि किनार अवलोकन गर्दै हामी जाँदैछौँ। ल यस्तो किसिमको हामी यो यस्तो बनाइएको ठाउँलाई चाहिँ के भनिन्छ भने घाट भनिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो घाट हो। ल घाटमा यस्तो बनाइएको हुन्छ, सिँढी बनाइएको हुन्छ अनि बिचमा गोलाकार आकारको हुन्छ। ल त्यसैले यो घाट अब विभिन्न यो खोलामा जाने यहाँ आउन जानको लागि चाहिँ सजिलो बनाउनको लागि घाट यसरी बनाइन्छ भने कुनै ठाउँमा मसान घाट पनि भन्ने गरिन्छ र यो चाहिँ मसान घाट चाहिँ होइन। तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको छ, फलाइचाहरू बस्ने फलाइचाहरू बनाइएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। र दुबोहरू जताततै रोपिएको छ, रुख बिरुवाहरू यसरी रोपिएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ।
र डोकाहरू राखिएको रहेछ। फोहोर मैला फाल्नको लागि चाहिँ डोका राखिदिएको छ। तपाईँ हामी फोहोर मैला यसरी फाल्न सक्छौँ, डोकामा राखिदिएको छ। र हामीले हाम्रो फोहोर मैलाहरू खाजा खाएको कतै केही हामीले ड्राई फ्रुट लिएर खाएको खण्डमा चाहिँ हामीले त्यसरी राख्नुपर्ने हुन्छ डोकामा। ल तपाईँ हामी देख्न सक्छौँ बागमती नदीको सतह बढेको छ। बागमती नदी यसरी कुर्लेर अगाडि बढेको छ भने हामी यसरी अगाडि जान्छौँ। यस्तो बत्ती जडान गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ए नानी, यो बत्ती गरेछ भर्खरै हो यो बत्ती, किन लुकेको नि हो? ल ल, यस्तो बत्ती भर्खरै जोडिएको छ। अब हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको छ, रुख बिरुवा रोपिएको छ, दुबो रोपिएको छ, जताततै हरियाली इन्भाइरोमेन्ट छ, हेल्दी इन्भाइरोमेन्ट तपाईँ हामी देख्न सक्छौँ। नदी पनि यो बर्खामा फोहोर मैला बगाएर बागमती नदीको गन्ध पनि आएको छैन, फोहोर मैलाको गन्ध आएको छैन, एकदम शुद्ध हावा चलिरहेछ। ल फल्चाहरू हामी देख्न सक्छौँ। फल्चा भन्नाले फलैचा, फल्चा चाहिँ पाटीलाई भन्छ साथी हो, यो चाहिँ फलैचा हो। ल तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढौँ। हेर्नुहोस्, पारिपट्टि थापाथली सुकुम्बासी बस्ती थियो, अहिले रहेन, भग्नावशेष पारिपट्टि रहेको छ। र यो बागमती नदी हो भने यो कुपन्डोलतर्फ ललितपुर महानगरपालिका भयो। अहिले ललितपुर महानगरपालिकामा हेर्नुहोस् त, यस्तो सुन्दर बनाइएको छ। काठमाडौँतर्फ भर्खरै मात्रै सुकुम्बासी बस्ती हटाइएको छ। अब सो स्थानमा पनि यस्तै पार्क बन्ला भन्न सकिन्छ। ल यो काठमाडौँ जिल्ला र ललितपुर जिल्लाको बोर्डर लाइन हो भने ललितपुर महानगरपालिका र काठमाडौँ जिल्लाको सिमाना हो। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। वरिपरि हामी यसरी अवलोकन गरौँ। ल यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ भने अगाडि बढ्दै जाँदाखेरि हेर्नुहोस् त, यस्तो किसिमको स्ट्रिट लाइट हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ। अब बाटोमा, सडकमा, गल्लीमा राखिएको स्ट्रिट लाइट हो भने यो चाहिँ नदी किनारमा राखिएको स्मार्ट रिभरसाइड लाइट भनेर हामी भन्न सक्छौँ। यसरी नामाकरण गर्न सकिन्छ। ल यसरी हामी जान्छौँ, अगाडि बढ्छौँ। वरिपरिको कुपन्डोलतर्फको बजार बस्ती यस्तो किसिमको छ र यता अगाडिको दृश्य यस्तो किसिमको छ। ल हामी अगाडि हेर्दै हेर्दै जाउँ। यस्तो भर्खरै आजभोलि जडान गरेको यो लाइटहरू राति बेलुका चाहिँ झिलिमिली देखिने रहेछ। ल यस्तो जडान गरिएको देखियो, यो भर्खरै जडान गरेको नयाँ प्रविधिलाई हेर्नुहोस् है, यस्तो किसिमको राखिएको छ, जडान गरिएको छ। हामी अवलोकन गर्दै जाउँ। हामी यता थापाथली हुँदै नदी किनारसँगै अगाडि बढौँ र हामी युएन पार्कतर्फ हामी अगाडि बढिरहेका छौँ। ल यस्तो छ, तपाईँहरूलाई मैले एकपल्ट फेरि देखाएँ। यता नदी किनारमा छौँ, बागमती नदी पारिपट्टि सुकुम्बासी बस्ती हटाइएको स्थान सरसफाइ भइरहेछ भने यो कुपन्डोलसँगै रहेको नदी किनारमा यसरी बनाइएको सडक हो, पुरानो सडक। तपाईँ देख्न सक्छौँ सडक यस्तो किसिमको छ। अब हामी चाहिँ सडकसँगै यो दुबो बोट बिरुवा यसरी रोपिएको छ र यो पैदल बाटो यसरी ढुङ्गा ओछ्याइएको छ र यता बागमती नदी बगिरहेको छ। यस्तो स्थान छ यो। यसरी हामी यो ठाउँको परिचय दिन सक्छौँ। अब यसरी अगाडि जाँदै गर्दा यसरी अगाडि जाँदै गर्दा यहाँ देख्न सकिन्छ खुल्ला मैदान, यो खुला व्यायामशाला यस्तो किसिमको छ। खुला व्यायामशाला हामी देख्छौँ। हामी देख्न सक्छौँ यहाँ अगाडि बालबाटिका ज्यागल भनिएको छ। 3 बजेसम्म खुला रहनेछ भने बिहान 8 बजेदेखि यता पैदल बाटो रहेछ भने अहिले ढोका खुला भएको हुनाले हामी प्रवेश गरौँ। ल आजभोलि यो पार्क पनि यसरी जीर्णोद्धार गरिएको रहेछ, सरसफाइ गरिएको रहेछ। ल यसरी हामी देख्न सक्छौँ बालबच्चालाई अभिभावकको साथमा खेलाउनु पर्ने हुन्छ। ल चोटपटक लाग्न सक्छ, तपाईँ हामी देख्न सक्छौँ। यो सरसफाइ गरिरहेको रहेछ भर्खरै, तपाईँ हामी देख्न सक्छौँ। यो यसरी काटछाट गरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानलाई पनि जगेर्ना गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। योभन्दा अगाडि आउँदा यो झाडी झाडी थियो, पुरा झाडी थियो। योभन्दा अगाडि तपाईँ हामी आउँदाखेरि आज भोलि यसरी सरसफाइ गरिँदै रहेछ, सुरुवात भएछ यो पार्कलाई संरक्षण सम्वर्धन र यसरी विकास अगाडि बढाइँदैछ। यो पार्कको विकास चरण अगाडि बढेको छ र स्तरोन्नति हुने कामहरू पनि भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी हेर्नु त चट्ट यसरी देख्न सकिन्छ, बसेर आराम बस्ने। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो बनाइएको छ भने नानीहरूको लागि। ल विभिन्न खेलहरू हामी देख्न सक्छौँ। खुला यो व्यायामशाला तपाईँ हामी देख्न सक्छौँ, बच्चाहरूको खेल मैदान। हामी यसरी अवलोकन गर्दै हामी युएन पार्कतर्फ हामी जान्छौँ। ल यस्तो किसिमको छ बालबाटिका उद्यान। यो संरक्षण सम्वर्धन गरिरहेको दृश्य हामी देख्यौँ भने योभन्दा अगाडि हामी आउँदाखेरि चाहिँ यहाँ झोर थियो, झारपात पलाएर झाडी भएको थियो भने अहिले फाँडेर चाहिँ यो फाँडेर सफा बनाइँदै रहेछ। तपाईँ हामी देख्न सक्छौँ, पहिलाभन्दा अलिकति सफा देखियो भने हामी चाहिँ युएन पार्कतर्फ जान्छौँ है त। ल साथीहरू, हामी युएन पार्कमा आइसक्यौँ। हामी थापाथली हुँदै युएन पार्कमा आइसकेको अवस्था छ। योभन्दा अगाडिको बाढीले, केही वर्ष अगाडिको बाढीले क्षति पुर्याएको स्थान हो यो युएन पार्क। ल हामी देख्न सक्छौँ युएन पार्क अगाडिको दृश्य। अब हामी यो बागमती नदी किनारमा रहेको दृश्य यस्तो छ। हामी भित्रतर्फ जान्छौँ। केही गर्मी छ, शीतलको अनुभूति गर्न हामी भित्र जान्छौँ है त। भित्र थुप्रै भाइहरू खेल खेलिरहनु भएको दृश्य पनि हेरौँ। यो स्थान शीतल छ अनि यो खुल्ला ठाउँ हुनाले चाहिँ यहाँ भलिबल, क्रिकेट खेल्नको लागि चाहिँ रुचि राख्ने भतिजाहरू आउनुहुन्छ, भाइ भतिजाहरू। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ यो स्थानमा खेल्न सकिन्छ। ल क्रिकेट खेल तपाईँ देख्न सक्छ। आजभोलि निकै चर्चामा आएको, सबैले मन पराएको क्रिकेट खेल भइरहेछ यता। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है क्रिकेट, खोइ कता हो क्रिकेट? ल क्रिकेट खेल्ने भाइ भतिजाहरू ल यस्तो देख्न सकिन्छ। आजभोलि युएन पार्क चाहिँ खेल मैदान भएको छ। ल हेर्नुहोस्, ओ ल तपाईँलाई ताकेर आयो, धन्न यो नानीलाई यहाँ भकुन्डोले लागेन। राम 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 राम, यस्तो छ यो खेल स्थान बनेको छ अहिले आजभोलि। ल हेर्नुहोस्, यो स्थान चाहिँ पानी पऱ्यो भने डुबाउ हुन्छ। आजभोलि युएन पार्क यसरी डुबेको अवस्था छ पानीले। यता खेल्नलाई पनि डिस्टर्ब गरेको महसुस हुन्छ। ल हेर्नुहोस्, यस्तो किसिमको छ युएन पार्क। अहिले पानी पर्दा यस्तो डुबाउ हुन्छ। ल हेर्नुहोस्, डुबाउ भएको अवस्था छ पानी। ल हेर्नुहोस् त, यहाँ पानी पुरै पानी, यसरी यो पार्कमा पानी जमेको अवस्था छ। ल हेर्नुहोस्, यो स्थानमा पानी जमेको छ युएन पार्क। यो पहिले नै केही वर्ष अगाडि विगत वर्षहरूमा भारी वर्षामा क्षति पुर्याएको युएन पार्क पुनर्निर्माण र जीर्णोद्धार गर्न बाँकी छ। कतिपय ठाउँमा बनाइएको छ। सङ्घ पार्क पनि त्यस्तै थियो। सङ्घ पार्क ललितपुर महानगरपालिकाले जीर्णोद्धार र पुनर्निर्माण गरिसकेको छ भने यो स्थानमा बाँकी छ। ल तपाईँ पनि देख्न सक्छौँ युएन पार्कको अवस्था यस्तो छ। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यो ठ्याक्कै बागमती किनारमा रहेको युएन पार्कसम्मको यात्रा हामीले नयाँ नयाँ संरचनाहरू, बागमती रिभर साइड लाइटहरू हामी हेर्दै आयौँ र भाइ भतिजाहरू खेल्दै गरेको क्रिकेट खेलहरू र यो युएन पार्कको हालत अवस्था देखाउँदै। ल हेर्नुहोस् त, यस्तो पानीमा पनि नानीहरू खेलिरहेको छ। ल हेर्नुहोस्, यतापट्टि यो एक किसिमको छुट्टै मजा आउँदो रहेछ पानीमा। पानीमा पनि क्रिकेट खेलिरहेको दृश्य तपाईँ देख्न सक्छ। ल हेर्नुहोस् यो बाबुहरू, ओहो यो कहाँको खेल हो बाबु? हो चाहिँ पानीमा क्रिकेट हो। यो क्रिकेट पानीमा खेल्ने कहाँको यो नियम हो?
हाम्रो नियम
यो नयाँ हो। ल हेर्नुहोस् यहाँ यो बाबुहरू यहाँ क्रिकेट, यसलाई के भन्छ?
स्टम्प।
स्टम्प, स्टम्प, अनि त्यसलाई हातमा भएकोलाई चाहिँ ब्याट।
स्टम्प। ब्याट।
पानीमा ल हेर्नुहोस् खेलिरहेको। यो बाबुहरूले पनि गर्न गरे हो। ओहो ल, पढ्नु छोडेर कहाँ यो हिलोमा खेलेको? ल बाबुहरूलाई यस्तो छ यो युएन पार्क। अहिले युएन पार्कको अवस्था हामी अवलोकन गर्दै बिदा हुन चाहन्छौँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको दिन सुखमय र सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार। फेरि भोलि भेटौँ ल। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, होइन बाबु? ल धेरै धेरै धन्यवाद छ। हस् त, फेरि भेटौँ ल, बाई बाई।